हेलो साथीहरू, नमस्ते, सेवा। हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू तपाईँहरूको सामु। अनि सन्चै हुनुहुन्छ होला है, म पनि यहाँ सन्चै नै छु। अनि गुड मर्निङ सबैजनालाई। मैले बिहानबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि अहिले म बिहानैबाट भिडियो स्टार्ट, बिहानै फर्ममा आएँ, आगो सागो फुकेँ अनि यता फर्ममा आएको छु। यता सुँगुरहरू भएको ठाउँमा मेरो चाहिँ यही हो रेगुलर काम, सुँगुर भएको ठाउँमा आउने, सुँगुरलाई स्याहार्दा नै जान्छ मेरो जिन्दगी भन्ने तपाईँलाई थाहै होला। त्यस्तै भइरहेको छ आजकलको व्यस्त जिन्दगी चाहिँ। अनि टेन्सन छ तपाईँहरूलाई के भन्नु र है, अलिअलि टेन्सन छ, अलिअलि खुसी छु है तपाईँहरूले साथ सपोर्ट दिनुभएकोमा। अनि अर्को दिनको कुरा गर्नुपर्दा एकदमै ढुमिरहेको छ साथीहरू। अब चाहिँ बर्खा हाम्रोतिर चाहिँ लाग्यो जस्तो छ। 3-4 दिन, आजसँग 4 दिन भयो सरासर पानी परेको परेको, ढुमेको ढुमेको है। अनि पानी पर्दा एकदमै गाह्रो हुन्छ। तपाईँहरूलाई म जहिले जहिले भन्छु, पानी पर्दा एकदमै गाह्रो हुन्छ हामीलाई चाहिँ, किनभने यतातिरको माटो एकदमै खराब छ, गिल्लोमा साह्रै चिप्लो, अनि घाम लाग्दा ढुङ्गा जस्तो त्यस्तै छ। अब जस्तै भए पनि दुःख त गर्नै पर्यो साथीहरू है। अनि दुःख गर्दाखेरि एकदमै दुःख हुन्छ साथीहरू। अनि म तपाईँहरूलाई आज चाहिँ मेरो सुँगुर चाहिँ अब मैले अस्तिदेखि काट्दैछु है, मेरो सुँगुर काट्ने बेला भयो है भनिरहेको थिएँ नि तपाईँहरूलाई। अनि अब यो एउटा बाँकी छ, यो एउटा बाँकी छ साथीहरू। यसलाई चाहिँ सायद शनिबार काट्छ कि भन्ने आश छ, किनभने मैले तपाईँहरूलाई हिजो अस्तिको भिडियोमा पनि भनिसकेँ। अब चाहिँ यसको चाहिँ पालो नआउला जस्तो छ, किनभने उता ठुलो फर्ममा रोग आयो अरे। हाम्रोभन्दा त डबल ठुलो फर्म छ क्या उहाँहरूको, मामाहरूको, हाम्रो मामा पर्नुहुन्छ मामाको। अनि उहाँको अब सबै सुँगुर काटिङको कटिङको छ अरे, अनि उहाँको काट्नु पऱ्यो नि त। अनि हाम्रो त अब हेल्दी छ नि त, यसलाई केही भएको छैन। अनि हतार त छैन, जे होस् अब हाम्रो केही त भएको छैन, तर जे होस् काट्ने सुँगुर हो, काट्नु चाहिँ पर्ने हो भन्ने मात्रै हो। अनि अब योभन्दा फाल्टै मैले 7वटा सुँगुर काटेँ साथीहरू होइन, कटिङको सुँगुर, यसको साथीहरू होइन। कति भयो त 7वटा सुँगुरले मेरो कति भयो, कति फाइदा आयो होइन, कति लाख साट्यो पैसा। ओ my God, म तपाईँहरूलाई आज सेयर गर्न गइरहेको छु होइन। अनि कति महिना भयो त्यसलाई पालेको होइन, अनि कति खर्च भयो होला त्यसलाई पालेको, घाटा भयो कि नाफा भयो, सबै भन्ने छु। तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है त। यसकै साथीहरू चाहिँ अरू चाहिँ मैले सबै काटिसकेँ साथीहरू होइन। अनि यो एउटा बाँकी छ, यो एउटा बाँकी खै ठुलो भएर पनि बच्यो अरूभन्दा पनि। अब यसको काट्ने बेला हुँदा हुँदै उता पनि रोग लाग्थ्यो। अनि यसको सट्टा चाहिँ यहाँको एउटा काटेको छौँ हामीले 7वटा होइन। मेरो हात हेर्नुहोस् न, बिहान आएर फोहोरहरू फोहोरै फोहोर छ। आगो फुकेको नि त बिहानै, के भन्छ खरानी निकालेर त्यसरी हात फोहोर छ। अनि मेरो खोरहरू पनि अहिले फोहोरै फोहोर छ साथीहरू, किनभने म बिहानै आएर भिडियो सुरुमा स्टार्ट गर्दैछु खोर सफा नगरिकन, त्यसैले फोहोर भयो। तपाईँहरूको खोर भनेर चाहिँ नभन्नुहोस् होला, किनभने डुर हेर्नुहोस् भोरी भोरी छ। यिनीहरूले दाना अहिले त्यति मजाले खाँदैन भन्नु नभएको है। अनि डुर चाहिँ सबै खोर चाहिँ फोहोरै फोहोर छ, किनभने मैले खोर सफा गरेको छुइनँ। यता पनि फोहोरै छ, यता पनि फोहोर छ है। यो कुलोमा चाहिँ किन यति धेरै फोहोर छ भने चाहिँ हामीले बेलुका दाना हाल्दाखेरि चाहिँ यो जुन पानी यिनीहरूले रहन्छ नि त्यो फ्याल्छौँ नि त, अनि त्यही भएर यहीँ हुन्छ क्या, त्यसैले एकदमै फोहोर हुन्छ। अनि अब चाहिँ म सफा गर्न आँटेको, तपाईँहरूलाई पहिला म भन्छु होइन, मेरो 7वटाले कति साट्यो होइन, अनि कति भनेर। अनि तपाईँहरू मेरो 7वटा सुँगुरले चाहिँ साथीहरू जम्मा जम्मी मेरो 7वटा चाहिँ साथीहरू, जम्मा जम्मी मैले 7वटामा फेरि यो एउटा चाहिँ काटेको छैन नि त। 7वटामा यो एउटा चाहिँ मेन हो, तिनीहरूको 7वटाको टिम हो यो चाहिँ होइन। तर हामीले एक्स्ट्रा यताको यिनीहरूको साथी चाहिँ काटिदिएको के। अनि त्यसैले हाम्रो चाहिँ जम्मा जम्मी 3 लाख त्यस्तै 25 हजार जस्तो साटेछ है साथीहरू, 600ले हिसाब गर्दा। 3 लाखको सुँगुर, 7वटा सुँगुर 3,25,000 साटेछ। तपाईँहरूकोतिर कति साट्छ त 7वटाले होइन? मलाई त्यो चाहिँ कमेन्टमा भनिदिनुहोस् है त, कुन कुन ठाउँमा हो है, त्यो ठाउँको पनि नाम तोकिदिनुहोस् है त। हाम्रो चाहिँ यो ललितपुर, चुनिखेल होइन, चुनिखेलमा हो। अनि हाम्रोतिर चाहिँ भाउ चाहिँ अब अहिले केजीको, प्रति केजीको 600ले, होलसेल चाहिँ हामीलाई 600ले दिनुहुन्छ, तर पसलमा चाहिँ 750 छ होइन।
अनि कति नाफा कति नाफा नि हो पसलेहरूलाई त हेर्नुहोस् न। अब 600मा लान्छन्, अनि यो उनीहरूको खुट्टा पनि हामीले फ्रीमा दिनुपर्छ। चारवटा खुट्टा उनीहरूको केजीको 500ले गइहाल्छ। टाउको यत्रो टाउको हुन्छ, 5-6 केजी हुन्छ टाउको। हामीलाई त्यो टाउको पनि 1 केजी मात्रै जोडिदिन्छन् के। अनि भित्र मासुहरू कट पिसको मासुहरू कति धेरै निकाल्छन्। यो टाउको कान भयो, अनि आन्द्रा भुँडी फेरि फाल्टै उनीहरूले धोएर लान्छन्। कति फाइदा छ पसलेहरूलाई साथीहरू है, यहाँतिरको पसलेहरूलाई। हाम्रो गाउँतिर भए लगभग लगभग सबै काटेर काटकुट गरेर सबै बेचिन्थ्यो नि त, तर यहाँतिर चाहिँ त्यस्तो हुन्छ है साथीहरू। अनि चाहिँ कति कति केजी पुगेको थियो भन्नुहुन्छ है मेरो सुँगुर। सबभन्दा ठुलो कति केजी पुगेको थियो भने साथीहरू, सबैभन्दा ठुलो चाहिँ 103 केजी पुगेको थियो है साथीहरू। पत्यार लाग्यो तपाईँहरूलाई, 103 केजी पुगेको थियो। यसकै साथी यो पनि त्यति नै पुग्छ होला मलाई यसो हेर्दा चाहिँ, तर अलिक नपुग्नु सक्छ। त्यो भनेको बुच्चा थियो साथीहरू होइन, 103 केजी पुग्नेको। यो भनेको भुनी हो। तपाईँहरूलाई म जहिले जहिले भनिहाल्छु, भुना र बुच्चीको हाम्रोमा भाउ एउटै भए पनि वेटमा चाहिँ फरक पर्छ, किनभने बुच्चाको वेट ज्यादा हुन्छ, किनभने बुच्चाले अब बुच्चा बुच्चै भइहाल्यो। भुनी भनेको अब बेला बेलामा यसको बैसा आउँछ, अनि बैसा आएपछि यो घट्छ होइन, अनि मतलब बिर खोज्छ नि त बैसा आएपछि, अनि बिर खोजेपछि अलरेडी यसको मासु 1-2 केजी घट्छ क्या। अनि त्यही भएर चाहिँ भुनी जति ठुलो भए पनि बुच्चा जतिको चाहिँ वेटिलो हुँदैन, तर अब कुनै कुनै बेला हुन्छ, तर सँगैको चाहिँ बुच्चै ज्यादा हुन्छ होइन। त्यही भएर पनि हो, यो पनि त्यति नै पुग्छ होला जस्तो लागिरहेको छ मलाई चाहिँ, तर कति पुग्छ थाहा छैन होइन साथीहरू। अनि सबभन्दा ठुलो मेरो 103 केजी पुग्यो है। अनि 103 केजी पुग्यो। सबभन्दा सानो सुँगुर त्यही यही साथीको, त्यही 103 केजीकै साथी सातवटामै यो सबभन्दा सानो 60 केजी पुग्यो। हेर्नुहोस् है साथीहरू, एउटै हलको सुँगुर कुनै 103 केजी पुग्छ, कुनै 60 केजी पुगिरहेछ हेर्नुहोस् है। अनि अर्को 70 80 केजी पुग्दै पुगेन, 70 होइन, अनि 75 71 पुग्यो। सबभन्दा ठुलो यही 103 केजी पुग्यो। अब यो कति केजी पुग्छ थाहा छैन। अनि एउटा 94, इङ्ग्लिस पनि भन्न आउँदैन साथीहरू, एउटाले 94 केजी साट्यो साथीहरू, अनि एउटाले चाहिँ 91 जस्तो साट्यो होला है। एउटाले 91 होइन, एउटा भयो होइन, एउटाले 91, एउटाले 94 होइन, अनि एउटाले 103, 103, एउटाले 60, एउटाले 75, 75, एउटाले 70 साट्यो है। सातवटा भयो नि साथीहरू। तपाईँहरू पनि आफै हिसाब गर्नुहोस् कति पुग्दो रहेछ 600ले है। मैले चाहिँ त्यस्तै 3 लाख कति निकालेँ हौ होइन, जे होस् लाख चाहिँ 3 लाख चाहिँ बिटा आयो नि त सातवटाले हाम्रोतिर होइन। अब कति महिनामा त निकाल्नु भयो भन्नुहुन्छ भने चाहिँ मेरो सुँगुर चाहिँ अलिक टाइम लाग्यो है साथीहरू। अरूले 8-9 महिनामा निकाल्नु भयो भने मेरो चाहिँ त्यतिमा निस्केन। किनभने भन्नुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, अस्ति नै मेरो 2-3 महिना चाहिँ दाना भएन। यिनीहरूले दाना जब खानु बेला थियो नि तब चाहिँ यिनीहरूले दाना खानु पाएन सुँगुरहरूले है। त्यही भएर चाहिँ मेरो सुँगुर चाहिँ छिटो निस्केन, अलिक ढिलै निस्क्यो। त्यसैले पनि 103 केजी पुग्यो होला मेरो सुँगुर होइन। नभए मेरो त्यत्रो धेरै पुग्दैन क्या, फर्स्ट टाइम पुगेको। अनि कति महिना लाग्यो भन्नुहुन्छ, मेरो ठ्याक्कै 11 महिना लागेछ साथीहरू सुँगुर निस्किनु है। यिनीहरू लिएको 3 महिना त मेरो सुँगुरले मजाले उनीहरूले भनेको जस्तो, उनीहरूले चाहेको जस्तो दाना खानु पाएको थिएन नि त। अनि 3 महिना भनेको सुँगुरको लागि धेरै हुन्छ क्या साथीहरू। यिनीहरूले दाना मजाले खानु पायो भने 1 महिनामा कति धेरै सुँगुर बढ्छ क्या। तर त्यही दाना खानु पाएन भने सुँगुरहरू चाहिँ घटेर जान्छ क्या। अनि 3 महिना दाना खानु नपाउँदाखेरि सुँगुरहरू किच्रियो। किच्रिएपछि चाहिँ तपाईँहरूले मैले भनिहालेँ नि, सुँगुर एकचोटि किच्रिएपछि चाहिँ आउनु एकदमै गाह्रो लाग्छ यिनीहरूलाई, मतलब फस्टिनु धेरै गाह्रो लाग्छ क्या। 3 महिना भनेपछि धेरै हो नि त। अनि त्यही भएको मेरो पनि साथीहरू है, 3 महिना चाहिँ मैले मजाले दाना दिन पाएन। अनि त्यहाँबाट चाहिँ सुँगुरहरू खच्क्यो, खच्किएपछि फेरि दाना मजाले दिन सकेँ, त्यही भएर मजाले फर्क्यो। अनि त्यसैले 11 महिना लाग्यो मेरो सुँगुर निस्किनु चाहिँ है, अलिक ढिलो भयो होइन। अनि अब दाना कति खायो भने त्यो त हिसाब गर्न सकिँदैन है, कति खायो कति खायो है। किनभने चाहिँ दाना चाहिँ अब कति खायो हिसाबै गर्न सकिँदैन, किनभने अब किनेर ल्याएको हुँदैन, हामीले सबै दाना किनेको हुँदैन। हाम्रो भनेको महिनामा 6000 डम्पिङको दाना डम्पिङबाट आउँछ, त्यो चाहिँ महिनाको 6000 दिनुपर्छ। त्यो बाहेक अरू दाना चाहिँ दिनको 8 ड्रम 9 ड्रम आउँछ। त्यो चाहिँ हाम्रो त्यस्तै 3 महिनामा एकचोटि 1 केजी मासु, 2 महिनामा एकचोटि मासु त्यसरी दिनुपर्छ है। त्यही भएर हाम्रो दानाको चाहिँ त्यति साह्रो धेरै खायो जस्तो चाहिँ लाग्दैन, दानाको चाहिँ ऊ भएन। अनि अर्को कुरा यिनीहरू चाहिँ अब यिनीहरूभन्दा यिनीहरू चाहिँ धेरै कान्छो हो, यिनीहरूको चाहिँ अब काट्ने बेला भएको छैन अलिक होइन। पसलेलाई भए चाहिँ भयो, ठिक्क भयो, किनभने यतिखेर बोसो पनि हुँदैन साथीहरू होइन, मोटो पनि छैन, ठिक्क ज्यान छ, सानो सुँगुर छ, एक दिनमै सिद्धिने सुँगुर छ। तर हाम्रो लागि चाहिँ घाटा हुन्छ यत्रो सानो काट्नु, हाम्रो लागि चाहिँ 80-90 केजी चाहिँ हुनैपर्छ साथीहरू। अब गाउँतिर भनेको फाल्टै कुरा भयो, हाम्रो यतातिर चाहिँ 80-90 केजी नपुरै काट्यो भने चाहिँ हामीलाई घाटा हुन्छ। अब मेरो मात्रै दाना अलिक ऊ आयो नि त, अरू अरूको चाहिँ अब यहाँ एक दुईजना ठुल्ठुलो फर्मको चाहिँ दानाको पैसा मजाले तिरेर ल्याउनुपर्छ क्या। हाम्रै भेनाको महिनाको 10,000 दिनुपर्छ, दिनको 8-9 ड्रम आउँछ, कुनै बेला 12 ड्रम आउँछ होइन, राम्रो दाना आउँछ। तर पनि अलिक त्यो दानाले पनि अलिक घाटै हुन्छ, किनभने 10,000 भनेको धेरै पैसा हो है। अनि महिनाको 10,000ले तपाईँको 12 महिनामा कति हुन्छ तपाईँहरूलाई थाहै होला होइन। त्यति दिनमा त 12 महिनामा एउटा सुँगुर पनि निस्केको हुँदैन के। यो त हाम्रो भेनाको चाहिँ कुरा गरेको, किनभने हाम्रो भेनाको टन्नै सुँगुर छैन नि त, त्यही भएर। अनि अर्को कुरा भनेको तपाईँलाई घाटा भयो कि नाफा भयो होला भन्नुहुन्छ, अलवेज मलाई नाफा भयो साथीहरू है। किनभने सुँगुरमा चाहिँ अब यसरी हिसाब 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 गरिँदैन क्या, अब हिसाब किताब गरिराख्यो भने त अब नाफा हुन्थ्यो कि घाटा हुन्थ्यो त्यो थाहा छैन होइन। तर अब त्यसरी हिसाब चाहिँ गरिँदैन। त्यसै अब 1 लाखको सुँगुर लायो भने तपाईँको अब 8-9 महिनापछि त्यसले 10वटा सुँगुरले त्यसले 4 लाख साट्छ नि त साथीहरू। अनि लु त्यसलाई 2 लाख राखेर पनि त्यसको 3 लाख त फाइदा आयो नि त। त्यही भएर सुँगुरमा घाटै चाहिँ हुँदैन होला साथीहरू होइन। पाल्नु नजान्नेलाई चाहिँ अब घाटा हुन्छ कि नभए चाहिँ नाफै भयो भन्नुपर्छ मलाई। 3 लाख आयो, 3 लाख त्यस्तै समथिङ। त्यही अब यो काटेपछि त्यही यो हो नि त खासमा मेन चाहिँ मेरो 7वटाको टिम। अनि 7वटाको काट्दाखेरि 3,50,000 नै साट्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ होइन। मैले किनभने अर्को जोडेको नि त, यताको 7वटाको यताको भाग जोडेको नि त। अनि यो काट्यो भने चाहिँ 3,50,000 नै साट्छ होला। 3,50,000मा तपाईँको मैले यो सुँगुर किन्दाखेरि खासमा किन्दाखेरि 10वटा किनेको 1 लाखमा होइन। 10वटामा तपाईँको 10वटामा मैले 7वटा यहाँ राखेँ भने 7वटा यहाँ राखेँ, 7वटा 8वटा 9वटा 10वटा, एउटा यो भयो, एउटा यहाँ दुईवटा राखेँ होइन, एउटा चाहिँ मऱ्यो मेरो 10वटामा एउटा मऱ्यो। अनि दुईवटा चाहिँ यतापट्टि खोरमा सानो खोरमा राखेँ। अनि 7वटा चाहिँ ठुल्ठुलो बनाएर काटेको मात्रै हो साथीहरू होइन। अनि 7वटाले 3 लाख साट्यो भने 7वटाको त किन्दाखेरि मलाई 70,000 पर्यो भने मैले 3 लाखमा 70,000 घटाएँ भने अरू सबै मेरो नाफै भन्दा पनि भयो। अब आफूले दुःख सुख गरेको त्यही पैसामै त हो नि साथीहरू होइन। 70,000 यसलाई किनेको भाग राखेर अरू सबै चाहिँ मेरो नाफा भयो भन्दा पनि हुन्छ साथीहरू है। अनि 3 लाख त्यस्तै समथिङ 50,000 लाग्छ मलाई चाहिँ, तर अब यो काटिसकेपछि मात्रै थाहा हुन्छ होइन। 3 लाख चाहिँ मजा आइसक्यो भन्दा पनि भइहाल्यो होइन साथीहरू। अनि त्यति धेरै आयो है। अनि मैले सोचेको पनि त्यति नै थिएँ, तर त्यति नै आइदियो क्या। 7वटाले 3,50,000 साटोस् भनेको थिएँ, त्यति नै साटिदियो। अनि यस्तो हुन्छ हाम्रोमा चाहिँ पसलमा काट्दाखेरि चाहिँ अलिक पैसा दिनु चाहिँ टाइम लाग्छ क्या साथीहरू, किनभने हाम्रो ठुलो पसल पनि होइन होइन। अनि त्यही भएर अलिक टाइम लाग्छ। हाम्रो सुँगुर काटिसक्यो पछि एक हप्ता पछि मात्रै हिसाब गरिदिनुहुन्छ क्या। अनि अब अरू अरू ठुल्ठुलो पसलमा चाहिँ छिट्टै हिसाब गरिदिनुहुन्छ, तर हाम्रो पसलमा चाहिँ अलिक ढिलो गर्नुहुन्छ, किनभने हाम्रो पसल सानो छ। अनि अब त्यही त हो नि, पैसा अब 3 लाख 4 लाख निकाल्न अलिक गाह्रो हुन्छ। हुनु त अब त्यही बेचेको पैसा हो, त्यही पनि अब यताउता टाल्दा ओर्दा टाइम लाग्छ। अनि हाम्रो चाहिँ त्यही हो, एक हप्तापछि पैसा आउँछ। अनि अब यो सुँगुर मेरो काटिसक्यो, अब हप्ता दिन पुग्न आँट्यो सायद आउँछ। अनि बिचबिचमा हामीले अब जरुरत पऱ्यो भने 5,000 6,000 10,000 15,000 ल्याउनु पनि मिल्छ पसलबाट, ल्याउँछौँ पनि है हामी चाहिँ। अनि त्यही हो साथीहरू है। अनि तपाईँहरूकोतिर कति साट्छ 3 लाख 7वटाले?
कुन ठाउँमा पाल्दै हुनुहुन्छ, मलाई सबै डिटेल भन्नुहोस् है त, कमेन्टमा लेखिदिनुहोस् ल। म यो ठाउँमा पाल्छु, हाम्रो सातवटाले यति साट्छ। तपाईँको मेरो एउटा सुँगुरले सबभन्दा हाइएस्टले 103 केजीकोले 60,000 साट्यो साथीहरू है। अनि सबभन्दा सानोले त्यस्तै 45,000 जस्तो साट्यो। अनि एउटाले 50, अरूले त सबै 50 50। अझ साथीहरू हाम्रोमा त अहिले भाउ घटेर पो त, अस्ति 650 हुँदा त झन् मेरो त चारै छुन्थेछ साथीहरू, 4 लाखै छुन्थेछ। मैले हिसाब गरेको होइन, यसो लाटा हिसाब गरेको 650 थियो नि त पहिला त हाम्रो। अहिले भर्खर एक महिना जस्तो भयो हाम्रो 650 रुपियाँ ड्याममै घटेको के। अनि त्यही भएर चाहिँ नभए त 650 भए चाहिँ अझ धेरै आउँथ्यो क्या पैसा, एकदमै धेरै नाफै भन्दा पनि भयो क्या साथीहरू है। अनि अब गाउँतिर भनेको सातवटा पाल्दाखेरि बल्ल बल्ल 1 लाख पनि आउँथ्यो आउँथेन थाहा छैन साथीहरू है। 1 लाख त आउँथ्यो कस्तो म पनि गाउँमा पाल्दा सातवटाले त्यति डेढ जस्तो आउँथ्यो होला। त्यही पनि अब खुसी हुन्छ, जति नै आए पनि आफ्नो मेहनतको पैसा आउँदाखेरि खुसी हुन्छ, 1 लाखै आए पनि 2 लाखै आए पनि होइन, 4 लाखै आए पनि। अनि अब गाउँ र यता धेरै फरक छ, गाउँतिर भर्खरै 400 पुग्दैछ केजीको, त्यो पनि पसलमा। हाम्रोतिर भनेको 400 500 600 200 बढी के होइन, 200 भनेको पनि धेरै हो नि त, प्रति केजी 200 जोड्दा धेरै हुन्छ साथीहरू। त्यही हो। अनि तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, तपाईँहरूले यहाँसम्म हेरिदिनु धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई है। अनि फेरि पनि भेटौँला अर्को भिडियोमा। आजको भिडियो यति नै साथीहरू, बाई बाई।